काली माता। गाम्छा साम्छा बाँधेँ मैले, हेर्नुहोस्, गाम्छा बाँधेँ, हातमा दाउ लिएँ। अब तपाईँले सोच्नुहुँदैछ होला मैले गाम्छा बाँधेर हातमा दाउ किन लिएँ भनेर। हेर्नुहोस्, यो हाम्रो 1 नम्बर टोकपथरको यो बाटो है। यो बाटो हेर्नु, यसरी गएर, यसरी गएर हेर्नु, यसरी घुरेको छ, हेर्नु, यसरी घुरेको छ, पुरा टर्निङ छ यो जग्गामा। यहाँनिर यहाँ एउटा पिपल गाछ पनि छ, हेर्नुहोस् तल। यो बाटो हामीहरूको यता जान्छ 2 नम्बर टोकपथर है, यो बाटो 2 नम्बर टोकपथर जान्छ। अब मैले दाउ लिएको कारण म भन्छु तपाईँलाई, यो टर्निङमा उताबाट बाइक आउँदैछ र यताबाट बाइक जाँदैछ भने एक्सिडेन्ट हुने बहुतै चान्स छ। कतिबार त मान्छे लडेका पनि छन्। किन भन्दाखेरि यो पिपल गाछ तल हेर्नु, पुरा जङ्गल भएको छ, तितेगारी देख्नुहुन्छ, तितेगारी भन्छ नि यसलाई, के भन्छ त्यो हाबी छ है। यसले गरेर यताबाट गएको बाइक उताबाट देखिँदैन, यानि यताबाट गइरहेको छन्, उताबाट आएको बाइकहरू, गाई गोरु, मान्छे केही पनि देखिँदैन। स्कुलका बच्चाहरू आउँछन्, यो छेउमा एउटा स्कुल छ र उताबाट पनि कोही मान्छे आउँदैछ, यताबाट बाइक गएको छ भने उनीहरूले पनि देख्दैनन्। यो माने एक्सिडेन्टको एकदमै एउटा चान्सेस छ र म चाहिँ आज यो हाबी झुड्छु भनेर निक्लेको छु है। तपाईँहरूले नराम्रो नसोच्नु होला, मैले भिडियोको लागि, मेरो फाइदाको लागि भिडियो हालेको होइन। हजुरहरूले पनि देख्नुहोस्, धेरैजनाले त गर्नुहुन्छ, धेरैजनाको म घर अगाडि हेर्छु हाबीले भरिएको हुन्छ, यस्तै हाबीले। सबैले आफ्नो आफ्नो एउटा जिम्मेवारी सोचेर आफ्नो घरको बाउन्ड्रीको सफा गर्नु भने सबै हाम्रो बाटै गाउँै सफा हुन्छ। म तपाईँहरूलाई यही अनुरोध गर्छु, तपाईँहरूले आफ्नो आफ्नो घरको बाउन्ड्रीको अगाडिको यस्तो तितेगारीहरू झुड्नु होला। म चाहिँ सुरु गरेको, सबैजनालाई आशीर्वाद दिनु होला। जय काली माता। अब म गएँ, सुरु गर्दैछु म यसरी। ओइ, जय काली माता, जय काली माता। 2 घन्टाको कडी मेहनतले गरेर यतिको सफा पारेँ मैले। हेर्नुहोस् है, तपाईँहरूले अन्यथा नलिनु है, म बार बार भन्दैछु, मैले भिडियोको लागि यो बनाएको होइन। तपाईँहरूले बस पनि देखेर जान्नुहोस् भनेर मात्रै एउटा भिडियो बनाएको हुँ। र अघि कस्तो थियो, जङ्गलले पुगेको थियो, अहिले पुरा बाटो देखिँदैछ, क्लियर भयो। हेर्नु, काकाजी हामीसँग हुनुहुन्छ। काकाजी, के भन्नुहुन्छ तपाईँ?
ए, बहुत राम्रो भयो। यहाँ भाइले सफा गरेर धेरै एक्सिडेन्टबाट, एक्सिडेन्ट नहुने चान्स भयो। नभए त यहाँनिर यस्तो टर्निङ बेसी धेरै टर्निङ थियो नि त, यसले केही देखिँदैन थियो। उता आउने बाइकहरूको मान्छेहरू यता जानेलाई पनि देख्दैन, उता जाँदा यो रुखले गर्दा अलिक छेलिएको थियो। तर अहिले सफा गरेर यहाँ भाइले सफा गरेको हुनाले बहुत राम्रो भयो र यो भाइले बहुत बहुत मेहनत बहुत गरेका छन्। उहाँले बहुत माने समाजको लागि बहुत गरिरहेका छन्।
यहाँ हेर्नु, यो बाटो हेर्नु, अहिले अघि कस्तो थियो, अहिले कस्तो छ हेर्नु, अहिले पुरा क्लियर देखिँदैछ। ल त है, तपाईँहरूले भिडियोलाई माया दिनु होला है। राधे राधे।